प्रधानमन्त्रीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नियुक्ति कानून सम्मत नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ताहरू दीपक अधिकारी, खगेन्द्र प्रसाद चौलागाई र शैलेन्द्र कुमार गुप्ताले रिट दायर गरेका हुन्। रिटमाथिको सुनवाई साउन 6 गते हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) अनुसार आइतबार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। यसअघि संविधानको धारा 76(2) अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नपाएपछि पदमुक्त भएकाले अब धारा 76 को उपधारा 3 बमोजिम नयाँ सरकार गठन हुनुपर्ने जिकिर रिट निवेदकले गरेका छन्। एउटा धारा फेल भएपछि अर्को धारामा जाने संविधानको व्यवस्था हो। रिटमा भनिएको छ, संविधानको धारा 76(2) अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुईभन्दा बढी दलको समर्थनमा प्रतिनिधि सभा सदस्यको रूपमा प्रचण्ड प्रधानमन्त्री नियुक्त भएको र उनले विश्वासको मत नपाएर 76(3) को सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था हो। यसबाट बाहिर जान मिल्दैन। संविधान त राष्ट्रपतिले 76(3) बमोजिम संसदको ठूलो दलबाट सरकार गठन प्रक्रियामा जानुपर्ने माग गर्दै रिटमा लेखिएको छ। संविधानले स्पष्ट बोलेको यही हो, दुई पार्टी मिल्दैमा संविधान विपरीत जान मिल्दैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ कार्यक्रम पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले बहिष्कार गरेका छन्। सोमबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भएको शपथ ग्रहण समारोहमा प्राय सबै शीर्ष नेता सहभागी भए पनि नेता नेपाल सहभागी नभएर बहिष्कार गरेका हुन्। यद्यपि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले काठमाडौँ बाहिर रहेकाले अध्यक्ष नेपाल शपथमा सहभागी नभएको बताएका छन्। कार्यक्रममा पूर्व प्रधानमन्त्रीको हैसियतमा नेकपा यसका सम्मानित नेता झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई भने सहभागी भएका थिए।